नमस्कार साथीहरू, तपाईहरुलाई सधैँ आज पनि म नेप्से अपडेट लिएर उपस्थित भएको छु। नेप्सेमा आज पनि तपाईँको 25 अङ्कको गिरावट आएको छ। भोल्युमको कुरा गर्नुपर्दाखेरि 10 अर्ब 97 करोडको भोल्युम आयो भने 25.16 अङ्कको चाहिँ गिरावट साथै 0.88% हुन आउँछ। सर्वाधिक कमाउनेमा एकेजेसिएल, एएनएलबी, अभियान, वरुण, बिबिसी, बिएसडिसी रहेका छन् भने तपाईँको चाहिँ कमाउनेमा तपाईँको चाहिँ गुमाउनेमा कुन कुरा चाहिँ एसिएलबिएस, एडिपिएल, एएचएल, एएचबिस रहेका छन् र परिवर्तन कुनै पनि हिजोको मूल्य र आजको मूल्यमा केही फरक नआएका चाहिँ केबिएसएस, केकेएससी, मक्कर, एमसिएचएल रहेका छन्। सर्वाधिक कमाउने स्टकहरूमा चाहिँ तपाईँको चाहिँ एसए समाज, जिएमएलआई, युएसएलबी, एमएचएनएल, जिएलबिएसएल रहेका छन्। सर्वाधिक गुमाउनेमा जिआरडिपिएल, एसएपिडिपिएल, युएलबिएसएल, एमएचएल रहेका छन्। टर्नओभरको कुरा गर्नुपर्दाखेरि एचआरएल, एनआरआइसी, एसएमजेसी। भोल्युमको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ जिएचएल, एसएचएल, एचआरएल अनि एनएसआइएफ तपाईँको चाहिँ अब ट्रान्जेक्सनको कुरा गर्नु पर्दा एचआरएल रहेका छन् भने आज 1,01,603वटा स्क्रिप्ट चाहिँ कारोबार भयो भने 308वटा कम्पनीका 1,01,603 चाहिँ स्क्रिप्टहरू चाहिँ कारोबार भयो, किताहरू चाहिँ कारोबार भयो। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ बिहानको समयमा केही अलिकति मार्केट सस्तो सस्टेन हुन खोजेको जस्तो देखिन्थ्यो। अलिकति बिचमा पनि तपाईँको अलिकति कोसिस गरेको हो तर सकेन, अन्त्यमा यसले फल नै भएर चाहिँ क्लोजिङ गरेको छ। सरस्वती नेप्सेमा हेर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स तपाईँको चाहिँ 1.31% घटेको छ। सर्वाधिक घट्नेमा चाहिँ तपाईँको चाहिँ कुन रहेको त लाइफ इन्सुरेन्स रह्यो। हिजोको दिनमा चाहिँ अलिकति बढी चाहिँ बढेको थियो भने आज सर्वाधिक घट्नेमा चाहिँ लाइफ इन्सुरेन्स रहेको छ भने ट्रेडिङ इन्डेक्समा त 0.43% प्रतिशतले बढेको छ। माइक्रो फाइनेन्स 0.50 सबैभन्दा कम चाहिँ म्युचुअल फन्ड चाहिँ घटेको छ। यसरी हेर्दाखेरि चाहिँ कुन कम्पनी कति बढ्यो र कुन कम्पनी कसरी घट्यो भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि हेर्न सकिन्छ। सरसर्ती हेर्दाखेरि चाहिँ नेप्सेमा के देखिन्छ त अब भोलिको दिनमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब टेक्निकलले के भन्छ, टेक्निकलको आधारमा चाहिँ म तपाईँहरूलाई भन्छु। यो भिडियो भनेको एउटा एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो, यसको आधारमा ट्रेड नगर्नु हुन विनम्र अनुरोध छ। तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु हुन विनम्र अनुरोध गर्छु। भोलि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने कोसिस गर्दै जानेछु। मैले जति पनि भन्छु यहाँ दिएका इन्डिकेटर आधारमा मैले तपाईँलाई भन्ने गर्छु। डराइहाल्नु पर्ने स्थिति चाहिँ आजको दिनसम्म चाहिँ त्यस्तो देखिँदैन। अब यहाँनिर के दिक्कत भन्दाखेरि थ्री ब्ल्याक क्राउ, अब यसको मिनिङ के हुन्छ त भन्दाखेरि यसले बजार निरन्तर घट्छ भनेर भनेको छ। तर घट्छ निरन्तर बजार भन्दै गर्दाखेरि चाहिँ बजार सपोर्टको एरियातिर आएको छ कि छैन, यसको सपोर्ट लेभल कहाँ हो, यसको रेसिस्टेन्स कहाँ हो भन्ने कुरा चाहिँ हामीले हेर्न पर्छ। बजारले चाहिँ कमसेकम तपाईँको हायर हाई र हायर लो बनाउने क्रममा छ। योभन्दा यो हायर लो छ, यो बिन्दु हायर लो छ, योभन्दा यो बिन्दु चाहिँ हायर लो बनाउन आएको हो भने चाहिँ भोलिको दिनमा तपाईँको चाहिँ बजारले चाहिँ यो एउटा रेस्पेक्ट गर्न सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। मैले तपाईँलाई चाहिँ बारम्बार मैले यो च्यानल चाहिँ तपाईँको विगत तपाईँको केही महिनाबाट चाहिँ एक महिनादेखि चाहिँ मैले यो यसको आधारमा चाहिँ मार्केट जान सक्ने पोसिबिलिटी धेरै छ, यो लेभलबाट एउटा सेलिङ प्रेसर आउँछ है भनेर मैले तपाईँलाई भनेको थिएँ। जुन बेला चाहिँ तपाईँलाई चाहिँ यो एरिया यो क्यान्डललाई चाहिँ मैले चाहिँ यो 12 अगस्त 2028 को क्यान्डलको हाईलाई चाहिँ मैले तपाईँलाई इङ्गेज गरेको थिएँ। विगतका भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। लगभग लगभग त्यही सिनेरीबाट गएको छ। अब मैले चाहिँ मार्केट झर्दै गर्दाखेरि चाहिँ कहाँसम्म झर्न सक्छ भन्ने कुराहरू पोसिबिलिटी के छन् भन्ने कुरा तपाईँलाई चाहिँ म भन्न गइरहेको छु देखाएको इन्डिकेटर आएको आधारमा। अब यसरी हेर्दाखेरि चाहिँ मैले एउटा सपोर्ट बिन्दु भनेको कहाँनिर राखेको छु त भन्दाखेरि यो 6 अगस्त 2024 को हाई बिन्दु भनेको कति हो त भन्दाखेरि 2815 बिन्दुलाई चाहिँ मैले एउटा स्ट्रङ एउटा सपोर्टको बिन्दु चाहिँ मैले तपाईँलाई बनाएको छु हैन। यदि यो 2815 20 को एरियाबाट पनि तपाईँको चाहिँ मार्केट तल आएर चाहिँ क्लोजिङ दिएको खण्डमा चाहिँ मार्केटले फेरि पनि तपाईँको चाहिँ यो लगभग लगभग तपाईँको यही एरियासम्म आउन सक्ने 2731 वा भनौँ न अन्तिम बिन्दु भनेको 2700 को लेभलसम्म आउन सक्ने पोसिबिलिटी चाहिँ देखिन्छ। अहिले तत्कालको लागि हेर्नु पर्दाखेरि 2746 50सम्म चाहिँ आउन सक्ने पोसिबिलिटी चाहिँ ज्यादा देखिन्छ। भले एकहोरो रूपमा चाहिँ मार्केट घट्दैन, धेरै अङ्कले चाहिँ मार्केट घटिसकेको छ। तपाईँको चाहिँ 3 मार्च 2025 को दिनमा 13 अङ्कको गिरावट आएको छ, लगभग 14 अङ्कको। त्यसपछि हिजो 30 अङ्कको, 3.36 अङ्कको, आज पनि तपाईँको 25 अङ्कको भनेपछि लगभग लगभग तपाईँको चाहिँ 30, 60, 70 अङ्कको गिरावट लगभग आइसकेको छ। यदि 70 अङ्कको गिरावटसँग चाहिँ भोलि पनि गिरावट आउने हो भने लगानीकर्ताहरू निकै नै प्यानिक भएर चाहिँ कित्ता फाल्ने तर्कारमा हुन्छन्। हामीले hold is gold, hold is gold भन्दै चाहिँ बस्छौँ होइन। तपाईँले बेलैमा प्रफिट बुक गर्न सक्नु भएन भने तपाईँको प्रफिट चाहिँ अलिकति कम पनि हुनसक्छ होइन। त्यसमा तपाईँले चाहिँ अहिलेको जस्तो बजारमा तपाईँले चाहिँ किन्दै बेच्दै किन्दै बेच्दै ट्रेडिङ गर्नुभयो भने चाहिँ त्यसबाट मनग्गे तपाईँले पैसा कमाउन सक्नुहुन्छ। होल्ड is gold भन्दै किनेका स्टकहरू चाहिँ प्रफिट भए पनि तपाईँले होल्ड गर्नुभयो भने गुमाउन पनि सक्ने चान्सेस चाहिँ ज्यादा रहन्छ। यो तपाईँले चाहिँ अलिकति विचार गर्नुपर्ने कुराहरू हुन् है।
अलिकति नेप्सेमा अब भोलिको दिनमा के हुन्छ, अब लगभग तपाईँको चाहिँ 2815 को आसपास चाहिँ मार्केट आइसकेको छ। 2815 को चाहिँ भन्दा पनि तपाईँको लो 2800 तपाईँको आज 2808 को 8 आसपास मार्केट आएर चाहिँ बाउन्स ब्याक हुन खोजेको जस्तो सिनारीहरू देखिन्छ। यदि भोलि इन्टरडेमा तपाईँको यो लेभलमा चाहिँ 2771 तपाईँको 2880 70सम्म चाहिँ आएर चाहिँ मार्केट फर्कन्छ भने चाहिँ त्यहाँनिर हामीले बाई गर्न सक्छौँ। फेरि पनि एउटा पुसअप हुन सक्ने चान्सेस चाहिँ ज्यादा रहन्छ वा एउटा बुलिस मार्बल्स क्यान्डल बनाएर फेरि पनि तपाईँको यही लेभलमा एउटा हायर लो बनाउन कन्फर्मेसन गराउन चाहिँ हायर हायर र हायर लो बनाउने कन्फर्मेसनमा आउन सक्ने चान्सेस चाहिँ ज्यादा रहन्छ। भोलि बिहिबारको दिन नेगेटिभ सेन्टिमेन्ट चाहिँ ज्यादा ज्यादा रहन्छ। बिहिबारको दिनमा चाहिँ प्रायः सेलिङ प्रेसर आउँछ। हेरौँ भोलि बिहिबारको दिनमा चाहिँ मार्केटले चाहिँ एउटा बुलिस मार्बल्स क्यान्डल बनाउँछ भने त्यो एउटा चाहिँ हामीले प्रफिट बुक गर्ने मौका, यदि यो एरियामा प्रफिट बुक गरेका छन् भने भोलिको दिनमा हरियो क्यान्डल बन्छ भने त्यो चाहिँ एउटा प्रफिट बुक गर्ने मौका चाहिँ हुन सक्ने चान्सेस चाहिँ ज्यादा रहन्छ है। यसरी बढ्दै जाँदाखेरि हामीले किन्ने भन्दा पनि बढ्दै जाँदाखेरि प्रफिट बुक गर्दै जाने हो र गर्दै आउँदाखेरि रातो क्यान्डलमा हामीले किन्यो भने पैसा बनाउन चाहिँ सहज देखिन्छ है। अब विभिन्न इन्डिकेटरहरूले के जनाएका छन् भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ देखाउन गइरहेको छु। अब इन्डिकेटरहरू लगाएर हेरौँ, जसमा सबभन्दा पहिला मैले इन्डिकेटर लगाउने कुरा लगाउँछु कुन त भन्दाखेरि तपाईँको यो सुरुमा सामान्य अर्थ यो हाइकेन नै लगाउँ। हाइकेन आज यत्रो लामो समयपट्टि पछाडि चाहिँ आज एउटा रेड क्यान्डल बनेको छ। यसको अर्थ के हो त भन्दाखेरि मार्केटमा एउटा करेक्सन चाहिँ एउटा चाहिँ आउनेवाला छ भन्ने चाहिँ यसले देखाइरहेको छ। करेक्सन भनेको लामो पनि हुनसक्छ र छोटो पनि हुन सक्ने चान्सेस चाहिँ यसले देखाएको छ। किन त भन्दाखेरि हाइकेन रातो क्यान्डलबाट हरियो क्यान्डल बन्दाखेरि चाहिँ एउटा बुलिस ट्रेन्डमा लाग्यो, एउटा चाहिँ अप ट्रेन्डमा मार्केट लाग्यो भने चाहिँ हामीले भन्नुपर्ने हुन्छ भने यो हरियो क्यान्डलबाट रातो क्यान्डलमा परिणत भए पछाडि चाहिँ तपाईँको मार्केटमा एउटा चाहिँ करेक्सन आउने सम्भावना ज्यादा रहन्छ भनेर भनिन्छ। जुन करेक्सन एक दिनको पनि हुनसक्छ। यहाँ पनि तपाईँको एक दिन करेक्सन थियो, त्यसपछि एउटा पिकअप लिएर मार्केटले बढेको थियो भने हेरौँ भोलि यसलाई रेस्पेक्ट गरेर चाहिँ रातै क्यान्डल बन्छ भने थप हामीले सेल गरेर चाहिँ अब प्रफिट बुक गरेर चाहिँ हट्नुपर्ने अवस्था देखिन्छ भने होइन तपाईँ रातो क्यान्डललाई चाहिँ इन्भ्यालिड गरेर चाहिँ हरियो क्यान्डल बन्छ भने चाहिँ तपाईँको हाइकेन क्यान्डल बन्छ भने हामीले थप प्रफिट के अरे प्रफिट भएका स्टकहरू बेच्दै कुनै स्टक नयाँ स्टक किन्दै चाहिँ हामीले गर्छौँ। हाइकेन त्यही जनाउँछ। अब बुलिङ्गर ब्यान्डको प्रस्पेक्टबाट हेर्नु पर्दाखेरि चाहिँ लगभग तपाईँको चाहिँ यसले चाहिँ आजको दिन बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई दुई दिन चाहिँ रिजेक्सन गरेको छ। तपाईँको चाहिँ यसको अर्थ के हुन्छ भने 2749को आसपास चाहिँ मार्केट आउन सक्ने, जुन चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म आउन सक्ने चान्सेस ज्यादा रहन्छ र हायर आएर हायर लो बनाउनु कन्फर्मेसन यो बिन्दुभन्दा चाहिँ यो बिन्दु चाहिँ हायर लो हुने चान्सेस चाहिँ ज्यादा हुन्छ। यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस चाहिँ ज्यादा हो कि भन्ने जस्तो सिनारीको आजको घटाइले चाहिँ देखाएको छ र बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि यही एरियामा छ होइन। यसरी हेर्दाखेरि चाहिँ एउटा अप ट्रेन्ड यहाँनिर गइसके पछाडि झरे पछाडि बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई सपोर्ट लिएर फेरि अप्पर ब्यान्डलाई रिजेक्सन के अरे टपेर चाहिँ मार्केट गइरहेको थियो। फेरि पनि एउटा करेक्सन आउँदाखेरि चाहिँ यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस चाहिँ ज्यादा रहन्छ भन्ने चाहिँ यसले देखाएको छ। आशा गरौँ भोलिको दिनमा यदि यही एरियातिरको आसपास वा यसको नजिक नजिकबाट चाहिँ लगभग लगभग 2753 80को एरियाबाट चाहिँ तपाईँको चाहिँ मार्केटले बाउन्स ब्याक हुन्छ भने भोलि बिहिबारको दिन अन्तिम करेक्सन चाहिँ हुन सक्ने चान्सेस चाहिँ ज्यादा रहन्छ। यो 2800 सब तपाईँको चाहिँ 2790 80को आसपास चाहिँ मार्केट आएर फर्किन सक्ने चान्सेस चाहिँ ज्यादा देखिएको छ बुलिङ्गर ब्यान्डको प्रस्पेक्टबाट। अब तपाईँको इचिमो क्लाउडको प्रस्पेक्टबाट हेर्नु पर्दाखेरि क्लाउड स्टिल अहिले पनि के छ त भन्दाखेरि क्लाउड पनि स्टिल अहिले चाहिँ तपाईँको चाहिँ बुलिसमा सेन्टिमेन्टमा छ, तपाईँको क्लाउड पनि हरियो छ। र एउटा राम्रो पक्ष के हो त भन्दाखेरि तिनवटा इन्डिकेटर भन्दा तपाईँको स्टिल अहिले पनि तपाईँको क्यान्डलहरू चाहिँ माथि नै छन्। यो कन्भर्जन लाइन तपाईँको, यो बेस लाइन तपाईँको, यो क्लाउड भन्दा तपाईँको चाहिँ क्यान्डलहरू माथि रहनुलाई चाहिँ हामीले एउटा बुलिस सेन्टिमेन्ट हाबी छ भनेर भनिन्छ। जुन दिन तपाईँको यो क्यान्डलहरू चाहिँ यो कन्भर्जन लाइन र बेस लाइनभन्दा तल वा क्यान्डलहरू के अरे क्लाउडभन्दा तल आउँछ त्यो बेला चाहिँ एउटा स्ट्रिमली एउटा करेक्सनमा जान्छ मार्केट भनेर भन्न सकिन्छ। जस्तो सिनारीहरू यहाँ पनि देखेको थियो। यहाँबाट तपाईँको क्यान्डलहरू चाहिँ यो बेस लाइन कन्भर्जन लाइनलाई छोडेर चाहिँ तल क्लोजिङ र साथसाथै तपाईँको क्लाउडभित्रबाट चाहिँ क्लाउड छोडेर तल तल आएको थियो। यहाँनिर चाहिँ एउटा डिप करेक्सन लगानीकर्ताहरू चाहिँ प्यानिक भएको अवस्था थियो। फेरि यहाँ यो लेभलबाट चाहिँ मार्केटले एउटा बाउन्स ब्याक दिएर चाहिँ क्लाउडलाई इन्डिकेटरहरूलाई तिनवटा इन्डिकेटर क्लाउड पुलिङ्गर के अरे कन्भर्जन लाइन बेस लाइनलाई तपाईँको चाहिँ छोडेर चाहिँ तपाईँको चाहिँ माथि माथि लागेको थियो। यसलाई चाहिँ हामीले चाहिँ अब कसरी अध्ययन गर्न सकिन्छ त भन्दाखेरि यो एउटा चाहिँ स्टिल आजको दिनसम्म एउटा सानो यत्रो दिनको अपट्रेन्ड पछाडि सानो करेक्सन हो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। स्टिल क्लाउडको प्रस्पेक्टबाट हेर्दाखेरि पनि मार्केट चाहिँ अपट्रेन्डमै छ, एउटा करेक्सन मात्र हो भन्ने कुरा चाहिँ हामीले चाहिँ इचिमो क्लाउडको प्रस्पेक्टबाट चाहिँ बुझ्न सकिन्छ। पिभोट पोइन्टबाट यसको सपोर्ट बिन्दु भनेको 2768, यो महिनाको पिभोट पोइन्ट ट्याक्कै तपाईँको 2768 80को आसपास मार्केट आएर चाहिँ फर्किन सक्ने चान्सेस चाहिँ छ भनेर मैले अहिले पनि भनेको थिएँ। यसमा इन्डिकेटर पनि यो पेपर पनि इन्डिकेटर पनि त्यो देखाएको छ। अब भोलि बढ्दै जाँदा मार्केट चाहिँ 2874 यसको पहिलो रेसिस्टेन्स हुन्छ भने दोस्रो रेसिस्टेन्स चाहिँ 2933, 2950को एरिया चाहिँ तपाईँको दोस्रो रेसिस्टेन्स हुन्छ। तेस्रो रेसिस्टेन्स भनेको यो अल टाइम हाई 3044सम्म पुग्न सक्ने चान्सेस चाहिँ ज्यादा रहेको छ यदि यही एरियाबाट मार्केट फर्किएको खण्डमा। होइन, यो एरियाबाट पनि मार्केट तल झरेको खण्डमा 27को लेभललाई क्रस गरेर चाहिँ तल आएर चाहिँ तपाईँको क्लोजिङ दिन्छ वा भनौँ यो ट्रेन्ड लाइन छोडेर चाहिँ तपाईँको अब भोलिको दिनमा यो ट्रेन्ड लाइन छोडेर चाहिँ तल आएर चाहिँ क्लोजिङ दिन्छ भने चाहिँ थप हामीले चाहिँ अर्को किसिमले चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। अहिलेसम्मको लागि चाहिँ यदि यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर चाहिँ मार्केट माथि गएको खण्डमा चाहिँ मार्केट बुलिसै भनेर भन्न सक्ने आधारहरू चाहिँ धेरै छन्। बियरिस कुन बेला भनिन्छ त, यसमा डिप करेक्सन चाहिँ कुन बेला भनिन्छ त भन्दाखेरि यो ट्रेन्डलाई लुज गरेर चाहिँ क्यान्डलहरू तल फर्म भयो भने हामीले चाहिँ मार्केटमा चाहिँ एउटा लुज मोमेन्टम सुरुवात हुनु लाग्यो भनेर चाहिँ भन्न सकिन्छ। अहिलेको अवस्थामा बजारमा प्रफिट छ भने प्रफिट बुक गर्दै किन्दै, प्रफिट बुक गर्दै किन्दै गर्दाखेरि चाहिँ बेटर जस्तो सिनारीहरू चाहिँ यहाँ देखिएको छ। किनभने जुन कुनै बेला मार्केटले चाहिँ एउटा बाउन्स ब्याक पनि दिन सक्छ र जुन कुनै बेला मार्केटले एउटा चाहिँ गिरावट लामो एउटा चाहिँ करेक्सन पनि दिन सक्छ। हामीले इन्डेक्स वाइज हेऱ्यौँ भने चाहिँ इन्डिभिजुअल स्टकहरू चाहिँ फरक पनि पर्न सक्छन्। इन्डेक्समा तपाईँको बियरिस सेन्टिमेन्ट हाबी छ भने चाहिँ तपाईँको इन्डिभिजुअल स्टक चाहिँ उचालेर गइरहेको पनि हुन सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहन्छ है। अब तपाईँको 50 दिन अनि 20 दिन 5 दिनको इएमआईबाट हेर्नु पर्दाखेरि आज 50 दिन 20 दिन र 5 दिनको इएमआई, 5 दिनको इएमआईले अलिकति मोमेन्टम लुज गर्न खोजेको कि अलिकति कर्भहरू तल आउन खोजेको कि सेन्टिमेन्ट देखाएको छ। तपाईँको यहाँ यसलाई यो क्लाउडहरू हटाएर यो हरियो लाइन भनेको 5 दिनको इएमआई हो। तपाईँको चाहिँ यो 20 दिनको इएमआई पहेँलो लाइन भयो भने 50 दिनको इएमआई यो तपाईँको चाहिँ रातो लाइन भयो। अब यो 5 दिनको इएमआईले तपाईँको 20 दिनको इएमआईलाई चाहिँ टच गरेर माथि फर्किन सक्ने चान्सेस पनि यहाँनिर जस्तो सिनारी पनि देखाउन सक्ने सम्भावना पनि ज्यादा छ। किन त भने मार्केटमा तपाईँको चाहिँ भोल्युमहरू ज्यादा आइरहेको छ होइन। समग्रमा चाहिँ अरू दिनको तुलनामा चाहिँ यो एरियाको तुलनामा चाहिँ यो एरियामा तपाईँको भोल्युमहरू ज्यादा छ। यसरी सरसर्ती हेर्दाखेरि भोलिको दिनमा चाहिँ यदि मार्केट डिप करेक्सन वा भनौँ अलिकति करेक्सन लामो हुने हो भने चाहिँ 2763सम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ जुन चाहिँ 20 दिनको इएमआईसँग टचिङ गरेर चाहिँ मार्केट फर्किने सम्भावना चाहिँ ज्यादा रहन्छ भनेर भनिन्छ। यदि तपाईँले चाहिँ किनिसक्नु भएको छ, यो एरियातिर किन्नु भएको छ, प्रफिट छ भने यो एरियासम्म चाहिँ प्रफिट बुक गर्नुभएको छ भने भोलि यदि इन्टरडेमा मार्केट अप हुन्छ बिहिबार हप्ताको यो साताको तपाईँको अन्तिम कारोबार दिन बिहिबार तपाईँको अप हुन्छ मार्केट, भोलि इन्टरडेमा अप हुन्छ भने त्यहाँनिर प्रफिट बुक गर्दाखेरि बेटर जस्तो सिनारीयो चाहिँ यहाँ देखिन्छ, जुन चाहिँ मार्केटले 2763सम्म आउन सक्ने चान्सेस चाहिँ ज्यादा छ कि भन्ने जस्तो सिनारीयो चाहिँ यसले देखाएको छ। फर्किनु पर्ने हो मार्केट, तर फर्किएन है। अब आरएसआईबाट हेर्नु पर्दाखेरि आरएसआईमा के छ त भन्दाखेरि आरएसआईले तपाईँको त्यो यो निलो लाइन इन्डिकेटरलाई चाहिँ ब्रेक गरेर तल झरेको छ। यसको अर्थ के हो त भन्दाखेरि मार्केटमा एउटा करेक्सन आउने सम्भावना ज्यादा छ है भनेर भनेको छ। यदि यही एरियाबाट चाहिँ यस्तै यस्तै पहिलाको विगतको एउटा एरियाबाट चाहिँ तपाईँको चाहिँ डाइभर्जन भएर चाहिँ यसरी गयो भने चाहिँ लगभग लगभग करेक्सन सकिन लागेको जस्तो सिनारीयो चाहिँ यहाँ देखा पर्न थालेको छ। लगभग लगभग तपाईँको यो मोमेन्टमबाट चाहिँ यदि मार्केट फर्किन्छ भने ठ्याक्कै तपाईँको चाहिँ मैले यहाँबाट यहाँ काटेको थिएँ, यो लक्क यहाँ क्रस गरेर यही एरियाबाट मार्केट फर्केर गएको थियो। यहाँ पनि ठ्याक्कै त्यस्तै एउटा बुलिस डाइभर्सन यहाँ क्रस गरेर धेरै लामो समय चाहिँ करेक्सन आएन, यो एरियाबाट क्रस गरेर गएको थियो। लगभग लगभग यो ट्रेन्ड मार्केट झर्दै गर्दाखेरि चाहिँ आरएसआई मार्केट झर्दै गर्दा चाहिँ आरएसआई एउटा बुलिस डाइभर्जनमा छ भने चाहिँ त्यो चाहिँ एउटा निकै नै पोजिटिभ सेन्टिमेन्ट हुन्छ। यदि यो ट्रेन्ड लाइनलाई भोलिको दिनमा लुज गरेर तल ब्रेक गरेर तल आउँछ भने फेरि पनि मार्केट तपाईँको 27को वरिपरि आएर चाहिँ मार्केट फर्किने चान्सेस चाहिँ ज्यादा रहन्छ। 2700 यही बिन्दु भनौँ न, यो 16 फेब्रुअरी 2025 को लो बिन्दु भनेको कति त 2675देखिको 2700को आसपास मार्केट आएर फर्किन सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ। भनेको अब कसरी बुझ्ने त अब हामीले नै यो एरियातिर किनेको थियौँ, ठ्याक्कै यो एरियातिर बेचेका छैनौँ भने भोलिको दिनमा तपाईँको प्रफिट बुक गर्ने दिन चाहिँ हुन सक्ने चान्सेस चाहिँ आरएसआईले पनि देखेको छ। आशा गरौँ यहीलाई चाहिँ एउटा चाहिँ डाइभर्ट गरेर चाहिँ मार्केट फर्किन्छ भन्ने। आरएसआई स्टिल अहिलेसम्मको लागि त के छ त भन्दाखेरि पोजिटिभ नै छ। अब म्याक्डीबाट हेर्दाखेरि म्याक्डीले मोमेन्टम लुज गरेको छ, एमएससी लाइन सिग्नल लाइन क्रस गरेर तल झरिसकेको छ भने हिस्टोग्राम नेगेटिभ एरियामा डार्क रेडमा त तपाईँको हिस्टोग्राम फर्म भएको छ है। यसरी सरसर्ती हेर्दाखेरि यो एउटा करेक्सन पनि हुनसक्छ वा तपाईँको चाहिँ जिरो लाइनभन्दा तपाईँको चाहिँ तल एमएससी लाइन र सिग्नल लाइन यसरी तल तल आयो भने चाहिँ हामीले यसलाई चाहिँ एउटा राम्रै करेक्सन हो भनेर चाहिँ हामीले भन्न सकिन्छ। यदि यही जिरो लाइनभन्दा माथि नै तपाईँको एमएससी लाइन सिग्नल लाइनलाई क्रस गरेर तल झरे तापनि जिरो लाइनभन्दा माथि नैबाट चाहिँ तपाईँको यसरी हुक बनाएर फेरि क्रस गरेर माथि जान्छ भने मार्केट बुलिस ट्रेन्डमा छ भनेर भन्नलाई कुनै पनि दुविधा रहँदैन। अहिलेको लागि चाहिँ यो करेक्सन हो, केही दिनको करेक्सन पश्चात चाहिँ मार्केट माथि जान्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। स्टिल आजको दिनबाट हेर्दाखेरि चाहिँ म्याकडी चाहिँ अलिकति नेगेटिभ हो कि भन्ने जस्तो सिनारी चाहिँ देखिएको छ। नजिकै तपाईँको चाहिँ छोटो समयमा एउटा वृद्धि भए तापनि तपाईँको हुक बनाएर तल झरेको छ, हिस्टोग्राम पनि नेगेटिभ एरियामा छ। स्टिल म्याकडीबाट हेर्नु पर्दाखेरि लुज, यसले चाहिँ मोमेन्टम लुज गरेको छ। समग्र रूपमा चाहिँ सबै इन्डिकेटरहरू लगाएर हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि अहिलेको बजारमा यदि तल्लो लेभलमा किन्नु भएको छ प्रफिट छ भने प्रफिट बुक गर्दाखेरि बेटर जस्तो सिनारी चाहिँ देखेको छ। त्यो चाहिँ तपाईँले अलिकति विचार गर्नुहोला। तर इन्डिभिजुअल स्क्रिप्टहरू चाहिँ अलिकति फरक पनि पर्न सक्छन्, मार्केट घटे तापनि तीहरू बढे, ती स्टकहरू चाहिँ बढे जाने चान्सेस चाहिँ ज्यादा रहन्छ है। नेप्से पछाडि चाहिँ विभिन्न इन्डेक्सहरू चाहिँ एनालाइसिस पनि तपाईँको गर्न सकिन्छ। इन्डेक्सहरूको एनालाइसिस भन्दा पनि इन्डिभिजुअल स्क्रिप्टहरूकै एनालाइसिस गर्नतर्फ चाहिँ हामी लागौँ। अब यसरी सरसर्ती हेर्दाखेरि इन्डिभिजुअल स्क्रिप्ट चाहिँ हामीले चाहिँ अब कुन हेर्ने त भन्दाखेरि सबभन्दा पहिला अलिकति हट तपाईँको बजारमा तपाईँको धेरै हल्ला चलेको हट स्टकहरू चाहिँ एनआरआइसी एचआरएलतिर चाहिँ अलिकति हामीले चाहिँ ध्यान दियौँ। अब यसरी सरसर्ती हेर्दा चाहिँ एनआरआइसीमा के छ त, एनआरआइसीमा के छ त भन्दाखेरि भोलिको दिनमा मैले पहिला पनि तपाईँलाई चाहिँ यो भिडियो बनाएको थिएँ होइन, विगतका भिडियो पनि हेर्नु होला। एनआरआइसीमा तपाईँको चाहिँ ठ्याक्क तपाईँको चाहिँ यो एरिया चाहिँ तपाईँको चाहिँ एउटा के हुन्छ हुनसक्छ त भन्दाखेरि एउटा एकुमुलेट एरिया पनि हुनसक्छ होइन, अनि तपाईँको डिस्ट्रिब्युटर पनि हुनसक्छ। अब यसलाई चाहिँ इन्डिकेटरहरू चाहिँ एडीबाट हेरौँ। एडीबाट हेर्दाखेरि चाहिँ यो चाहिँ के देख्यो त अब भन्दाखेरि यहाँनिर तपाईँको एडीबाट यो एरिया चाहिँ एकुमुलेट हो भनेर भन्न सक्ने आधार के थियो त भन्दाखेरि यो लाइन चाहिँ माथि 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 बढेको थियो हो। यो एरिया चाहिँ एकुमुलेट लाइन हो भन्नु भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकुमुलेट भएर माथि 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 बढेको थियो यो लाइन चाहिँ। अब यो चाहिँ अब डिस्ट्रिब्युटर भनेर भन्न चाहिँ हामीले कन्फर्मेसन हामीले पाइसकेका छौँ। किन भन्दाखेरि यो एडीको लाइन तल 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 झरेको छ। अब मार्केट त एउटै पोजिसनमा प्राइस चाहिँ एउटै वरिपरि 1300देखि 1350-60को आसपास तपाईँको यहाँ घुमिरहेको छ। यहाँ पनि तपाईँको चाहिँ के थियो त भन्दाखेरि 895देखि 900को आसपास मार्केट घुमिरहेको थियो, तर एडी चाहिँ माथि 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 बढेको थियो होइन। त्यस पछाडि यो एकुमुलेट भएपछि चाहिँ एउटा राम्रो गेन गरेर माथि गयो, यहाँ पनि टक्क टक्क त यो लाइन पनि राम्रोसँग अप ट्रेन्डमा गयो होइन। अब तपाईँको यो एरिया चाहिँ एउटा के हुनसक्छ भन्दाखेरि पहिलो टार्गेट मिट गरिसकेको छ एनआरएसले। यो एरिया चाहिँ एउटा चाहिँ डिस्ट्रिब्युट एरिया चाहिँ हुनसक्छ। यहाँ एडीले पनि ठ्याक्क यो डिस्ट्रिब्युट एरिया भनेर चाहिँ ठ्याक्क तपाईँको चाहिँ तल झुकेको छ। यसरी नै माथि अगाडि बढेको भए चाहिँ यसलाई चाहिँ हामीले चाहिँ किन्न पर्छ, यो चाहिँ एकुमुलेट एरिया हो भनेर चाहिँ हामीले भन्न सक्थ्यौँ एनआरएससीमा। तर एडीको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो ठ्याक्क के भयो त भन्दाखेरि यो एरियामा एउटै प्राइसमा सस्टेन भएर बसिराख्ने र एडी पनि तपाईँको झुकाउ हुने देख्दाखेरि चाहिँ यो चाहिँ डिस्ट्रिब्युट हो भनेर भन्न सकिन्छ। यहाँ ठ्याक्कै सँगसँगै एउटा म्याकडीले पनि तपाईँको के भयो त भन्दाखेरि आज नेगेटिभ सेन्टिमेन्ट हाबी हुन खोजेको जस्तो त्यहाँ सिनारी देख्यो, सेल इन्डिकेट गरिरहेको छ। एमएससी लाइन सिग्नल लाइनलाई पनि क्रस गरेर तल झरेको छ र हिस्टोग्राम पनि नेगेटिभ एरिया भनेको छ। यो म्याकडीको तर्फबाट तपाईँको चाहिँ यो तपाईँको पहिलो टार्गेट हिटको तर्फबाट र एडीको तर्फबाट हेर्दाखेरि चाहिँ एनआरएससीमा चाहिँ एउटा बाइङ प्रेसर भन्दा नि सप्लाई प्रेसर ज्यादा हुन खोजेको हो कि भनेर त्यो सेन्टिमेन्ट देखेको छ। यद्यपि तपाईँले के चाहिँ यो एरियातिर किन्नु भएको थियो, यो एरियातिर ठ्याक्कै यहाँ टपमा बेच्न सक्नु भएको छैन भने यो प्रफिट बुक गर्ने चाहिँ एरिया चाहिँ एउटा मस्ट एउटा प्रोभाब्ली चाहिँ एउटा प्रफिट बुक गर्ने एरिया चाहिँ हुन सक्ने सम्भावना चाहिँ ज्यादा छ। होइन तपाईँले चाहिँ यो चाहिँ माथि नै जान्छ जस्तो लाग्छ भोलिको दिनमा भने तपाईँले किनेको स्टकको चाहिँ पार्सियली तपाईँले चाहिँ प्रफिट बुक गर्दाखेरि 50% बेच्ने 50% किन्ने राख्ने यसो गर्नुभयो भने त्यसले जित्न सक्ने चान्सेस चाहिँ ज्यादा रहन्छ है। तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ तपाईँको विचारमा भर पर्ने कुराहरू हुन्। मैले चाहिँ देखाएकै इन्डिकेटरको आधारमा तपाईँलाई बोली गरेको हो। देखाएकै इन्डिकेटरले के बोलेको छन् भन्दाखेरि पहिलाको जस्तो तुलनामा चाहिँ यो एरियाको जस्तो यो एडी यसरी अपट्रेन्डमा गइदिएको भए चाहिँ मैले तपाईँलाई यो चाहिँ बाइङ एरिया हो, एकुमुलेट एरिया हो भनेर भन्थ्यो भने अहिलेको अवस्थामा चाहिँ यो एउटै प्राइसमा सस्टेन भए तापनि एडी चाहिँ डाउन हुन खोजेको अवस्थाले र एमएक्डीले पनि सेल सिग्नल दिइसकेको अवस्थाले चाहिँ यो चाहिँ एउटा डिस्ट्रिब्युट एरिया हो भनेर चाहिँ म भन्छु। यदि तपाईँले चाहिँ प्रफिट बुक गर्नुभएको छ प्रफिट बुक गर्दाखेरि बेटर हुन्छ। र भोलिको दिनमा कहाँ किन्ने त अब यसलाई भन्दाखेरि चाहिँ लगभग लगभग 1200देखि 1210को एरियासम्म आउन सक्ने चान्सेस चाहिँ ज्यादा देखिएको छ। यो एरिया चाहिँ तपाईँको बाइङ एरिया चाहिँ हुन सक्ने सम्भावना देखिन्छ। र त्यस पछाडि तपाईँको पहिलो टार्गेट भनेको 1461, दोस्रो टार्गेट 1601सम्म पुग्न सक्ने चान्सेस चाहिँ ज्यादा रहेको छ। पहिलो टार्गेट तपाईँको लगभग लगभग तपाईँको 1400को आसपास, यो 1300को 1390को आसपास पुगेको, 1400को आसपास पुगेको हुनाले चाहिँ पहिलो टार्गेट हिट भएको भन्ने कुरा हुन्छ। यो पहिलो टार्गेट हिट गरेपछि 100-150 अङ्कको गिरावट चाहिँ आउनै पर्छ। किन भन्दाखेरि लामो समयको एउटा चाहिँ लगभग लगभग तपाईँको यो 700बाट चाहिँ 1400 पुग्नु भनेको लगभग लगभग 650को अङ्कको वृद्धि पछाडि चाहिँ 100-150को अङ्कको गिरावट भनेको चाहिँ करेक्सन भनेको चाहिँ सामान्य हो। लगभग लगभग तपाईँको यो 1200को आसपास चाहिँ आउन सक्छ, ज्यादा रहन्छ। होइन खेलाडीहरूको हातमा परेको स्क्रिप्ट हो जस्तो तपाईँहरूलाई लाग्छ भने 50% सेल 50% राख्दाखेरि चाहिँ बेटर पनि हुन सक्ने चान्सेस चाहिँ ज्यादा छ। यो भिडियो भनेको एउटा एजुकेसन पर्पजलाई मात्र बनाएको, यसको आधारमा ट्रेड नगर्नु हुन विनम्र अनुरोध गर्छु। एनआरएससी के भयो त भोलिको दिनमा प्रफिट बुक गरेर प्रफिट छ भने प्रफिट बुक गरेर फेरि पनि तल्लो लेभलमा किन्नको लागि चाहिँ रेडी भएर बस्दाखेरि बेटर जस्तो सिनारी चाहिँ एनआरएससीमा देखेको छ। अब एनआरएससी पछाडि चाहिँ एचआरएल। अब एचआरएलमा के छ त भन्दाखेरि एचआरएलमा पनि आज तपाईँको मोमेन्टम अलिकति लुज गरेको रहेछ। लगातार तपाईँको दुई दिनको अलिकति वृद्धि पछाडि चाहिँ आज अलिकति 9 अङ्कको गिरावट आएको छ। लगभग लगभग तपाईँको हाई 1141 बिन्दुसम्म पुगेको थियो भने अब भोलि यसको सपोर्टको बिन्दु कहाँ हुन सक्ने चान्सेस छ भन्दाखेरि चाहिँ लगभग तपाईँको चाहिँ यो रेसिस्टेन्ट वानलाई 1120लाई ब्रेक गरेर तल झरेको छ। यसको लगभग लगभग सपोर्ट बिन्दु भनेको चाहिँ यो एरिया चाहिँ 1036को एरिया चाहिँ तपाईँको लगभग 1036देखिको 1060को एरिया तपाईँको चाहिँ 1060सम्मको एरिया चाहिँ एउटा बाइङ चाहिँ जोन हुनसक्छ, स्ट्रङ बाइङ जोन। यदि तपाईँले किन्न यो एरियातिर किन्न छुटाउनु भएको थियो, यो एरियातिर किन्न छुटाउनु भएको थियो भने फेरि पनि यो एरियाको आसपास मार्केट आउन सक्ने चान्सेस चाहिँ एचआरएल चाहिँ ज्यादा देखिएको छ। आजको क्यान्डलले त्यही नै बनाउँछ, त्यही नै भन्छ है। अब बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अप्पर ब्यान्डलाई लुज गरेको छ। अप्पर ब्यान्डलाई लुज गर्दै गर्दाखेरि चाहिँ यो एरिया तपाईँको चाहिँ एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुन सक्ने चान्सेस ज्यादा देखिन्छ। यसलाई तपाईँले चाहिँ अलिकति निहाल्नु होला। एचआरएल चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ राम्रो एउटा गेन, एउटा राम्रो प्रफिट दिन सक्ने स्टक चाहिँ हुनसक्छ। बजारतिर चाहिँ खेलाडीको हातमा छ भने धेरै हल्ला चलेको छ। यहाँ खेलाडीको हातमा परेको छ भन्दैमा मार्केटले बुम बुम भनेर चाहिँ किन्यो भने हामी फस्न सक्ने चान्सेस पनि ज्यादा रहन्छ। तर अलिकति हामीले सेल्फ स्टडी गऱ्यो भने भोलिको दिनमा चाहिँ फस्ने चान्सेस चाहिँ कम हुन्छ। यदि बिगिनर हुनुहुन्छ, नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईँहरूलाई यस्ता भिडियोहरू चाहिँ निकै नै फ्रुटफुल हुन्छ। तर यो भिडियोहरू चाहिँ हेरेको आधारमा तपाईँले ट्रेड गर्नुभयो भने फस्न पनि सक्नुहुन्छ। यो भिडियो भनेको एउटा एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो हो, यसको आधारमा ट्रेड नगर्नु हुन अनुरोध गर्दछु। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। जति सक्दो धेरै भिडियो साथीभाइमा सेयर गरिदिनु होला होइन। भोलि पनि तपाईँहरूलाई कुनै स्क्रिप्टको बारेमा जानकारी लिन मन छ भने यही भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु भयो भने भोलि त्यही भिडियोको त्यही स्क्रिप्टको बारेमा चाहिँ त्यही स्टडी गरेर चाहिँ भिडियो बनाएर लिएर आउँछु। मैले जति पनि बोलेको छु यो देखाएको इन्डिकेटर आधारमा लागि बोलेको छु। मार्केटमा हेर्ने भनेको एनालाइसिस गर्ने भनेको कुरा पनि त्यही नै हो, त्यसलाई ध्यान दिनु होला है। तपाईँ एचआरएलको त आरएसआई हेर्दाखेरि आरएसआईको मोमेन्टम लुज गरेर तल आउनु खोजेको छ। यदि यो निलो लाइनलाई क्रस गरेर तल झर्छ भने चाहिँ अलिकति हामीले चाहिँ सजग भएर हेर्नुपर्ने हुन्छ। निलो लाइनसम्म चाहिँ अलिकति हामीले चाहिँ मार्केट चाहिँ अलिकति रिस्की छैन भनेर जस्तो हुन्छ। यदि मार्केट झर्दै गर्दा चाहिँ यो बुलिस डाइभर्जनमा यदि छ भने चाहिँ यो ट्रेन्ड लाइनलाई लुज गर्नु हुँदैन। यदि यो ट्रेन्ड लाइनलाई लुज गरेर तल आएको खण्डमा चाहिँ एचआरएल पनि तपाईँको अलिक तल आउन सक्ने चान्सेस ज्यादा रहन्छ। त्यहाँ चाहिँ तपाईँले विचार गर्नुहोला। यदि यो एरियातिर किन्नु भएको छ भने प्रफिट बुक गर्दाखेरि बेटर हुन्छ, फेरि पनि यहाँ किन्न सकिन्छ। होइन यो एरियातिर किन्नु भएको छ भने फेरि पनि तपाईँले प्रफिट बुक गरेर यो एरियातिर प्रफिट बुक गरेर यो एरियातिर किन्नलाई एकदम रेडी भएर बस्दाखेरि चाहिँ बेटर जस्तो सिनारियो चाहिँ एचआरएलमा देखेको छ। खेलाडीको हातमा छ स्टक जस्तो लाग्छ भने 50% यो एरियातिर किन्नु भएको थियो भने 50% बेचेर प्रफिट बुक गरेर 50% खातामा राखेर चाहिँ भोलिको दिनमा वेट एन्ड वाच पर्खिरहेको अवस्थामा हामी बस्न सकिन्छ एचआरएल कम्पनीको पनि। अब यसको बाई भनेको कहाँनिर देख्यो त भन्दाखेरि 1060देखिको 1030देखिको 60को बिचको एरियालाई चाहिँ तपाईँले स्ट्रङली बाई जोन चाहिँ राख्न सक्नुहुन्छ। यसको टार्गेट अब के छ त भन्दाखेरि पिभोट अनुसार पहिलो टार्गेट भनेको चाहिँ हामीले लगभग तपाईँको पहिलो टार्गेट 1210, दोस्रो टार्गेट 1351सम्म राखेर चाहिँ हामी अगाडि बढ्न सक्छ पिभोट पोइन्ट अनुसार चाहिँ। इचिमोकु क्लाउडबाट त हेर्दाखेरि चाहिँ यो पोजिटिभ छ, क्लाउड पनि हरियो छ, कन्भर्जन लाइन र बेस लाइन पनि तपाईँको चाहिँ क्लाउडभन्दा मुनि नै छन्। तिनवटा इन्डिकेटर क्लाउडभन्दा मुनि हुन के अरे क्लाउडभन्दा अरे क्यान्डलभन्दा मुनि नै छन्। तिनवटा इन्डिकेटर क्यान्डलभन्दा मुनि हुनुलाई चाहिँ धेरै नै राम्रो मानिन्छ। क्यान्डल चाहिँ तिनवटा इन्डिकेटरभन्दा माथि रहेको हुनाले चाहिँ यसलाई चाहिँ हामीले पोजिटिभ छ। यो चाहिँ एउटा सामान्य करेक्सन हो। यो एरियातिर आउँछ 1060 70को एसी एरियातिर आउँछ भने तपाईँले भोलि यसलाई स्ट्रङली बाई गर्दाखेरि चाहिँ बेटर जस्तो चिनाहरू चाहिँ देखेको छ। होइन भोलिको दिनमा इन्टरडेमा अप र इन्टरडेमा तल आउँछ भने त्यो किन्दाखेरि पनि जितिन्छ जस्तो चाहिँ मैले देखेको छु। यो एरियातिर किन्नु भएको छ भने पार्सियली प्रफिट बुक गरेर फेरि पनि किन्दाखेरि बेटर हुने जस्तो सिनारी चाहिँ देखिन्छ है। हामीले किन्दै पनि जानुपर्छ, बेच्दै पनि जानुपर्छ। होल्ड is gold भन्दै बस्यो भने नेपाल जस्तो मार्केटमा फस्न पनि सकिन्छ है। इचिमोकु क्लाउडले पनि के देखाएको छ भन्दाखेरि पोजिटिभ नै देखाएको छ। यहाँनिर चाहिँ एचआरएल पछाडि चाहिँ पिएमएलआई लाइफ इन्सुरेन्समा जाउँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्समा आज एउटा त्यहीसँगको गिरावट आएको छ। मैले तपाईँलाई अघिल्लो साता पनि भनेको थिएँ, लगभग लगभग यो एरिया चाहिँ टार्गेट हिट गरेको भनेर पनि रेसिस्टेन्ट हिट गरेको भनेर चाहिँ तपाईँलाई भनेको थिएँ। ठ्याक्क तपाईँको 635 665को आसपास तपाईँको चाहिँ गरेर यसले चाहिँ हिट गरेर चाहिँ फर्केको छ। यो अघिल्लो हेऱ्यो दिनको तपाईँको चाहिँ 21 अगस्त 2024को चाहिँ हाई बिन्दु भनेको थियो 665। लगभग लगभग तपाईँको चाहिँ 21 अगस्तको क्यान्डललाई चाहिँ आज 4 मार्च 2025को क्यान्डलले चाहिँ सपोर्ट रेस्पेक्ट गरेर 665बाट एउटा रिजेक्सन आएको थियो, त्यो रिजेक्सन पनि आज पनि देख्न सकियो। अब हामीले किन्नको लागि चाहिँ कहाँनिर रेडी हुने त भनेर भन्दाखेरि चाहिँ लगभग लगभग तपाईँको चाहिँ 600देखिको 620को एरियालाई चाहिँ स्ट्रङ एउटा सपोर्टको बिन्दु मानेर चाहिँ हामीले चाहिँ यसलाई बाई गर्दाखेरि बेटर जस्तो देखिन्छ। यदि पिएमलाई यो एरियातिर किन्नु भएको छ भने यो एरियातिर प्रफिट बुक गर्नुभयो होला। फेरि किन्ने तर्खरमा हुनुहुन्छ भने 600देखिको 620को एरियालाई तपाईँले स्ट्रङली बाई एरिया मानेर चाहिँ किन्दाखेरि बेटर हुन्छ। किन्नु भएको छैन भने यो एरियातिर चाहिँ बेस्ट बाई अपर्च्युनिटी चाहिँ हुन सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ। अब ट्रेन्ड लाइनको कुरा गर्नुपर्दाखेरि यो ट्रेन्डमा अगाडि बढ्छ। यदि यो ट्रेन्ड लाइन लुज गर्यो भने फेरि पनि यो एरियातिर 600देखि 600को आसपास आउन सक्ने चान्सेस ज्यादा छ। होइन भने चाहिँ 600देखि 620को आसपासलाई तपाईँले चाहिँ प्रफिट बुक गर्नु होला। तपाईँको 600देखि तल लुज गरेको खण्डमा चाहिँ फेरि पनि तपाईँलाई हामीले 550को एरिया चाहिँ सपोर्ट बिन्दु हुन चान्सेस चाहिँ ज्यादा छ भनेर हामीले भन्नुपर्ने हुन्छ। देखाएको इन्डिकेटर आधारमा बोल्दाखेरि चाहिँ यही नै देखाएको छ, ट्रेन्ड लाइनले त्यही भनेको छ। अब बुलिङ्गर ब्यान्डको पछिबाट हेर्दाखेरि चाहिँ ट्याक्क 590 तपाईँको चाहिँ बुलिङ्गर ब्यान्डको मिडलमा छ। यदि यो करेक्सन चाहिँ डिपली तल आएको खण्डमा चाहिँ 590 600को आसपास नआउला भनेर भन्न सकिन्छ। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डले लुज गरेर आज चाहिँ तल क्लोजिङ दिएको छ भने भोलि पनि यसलाई चाहिँ अलिकति तल आएर क्लोजिङ दिएको खण्डमा चाहिँ यही एरियातिर 590देखि 600को एरियातिर चाहिँ किन्नलाई त तयार भएर वा 600 को आसपास 620देखि तल झर्दै गर्दाखेरि पार्सली बाई गर्दै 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 590सम्म आउँदाखेरि चाहिँ त्यो चाहिँ एउटा बेटर वे हुन सक्ने चान्सेस चाहिँ पिएमएलआईमा देखिएको छ। अब इचिमो क्लाउडको पछिबाट हेर्दाखेरि चाहिँ स्टिल यो बुलिस नै छ, क्लाउड पनि हरियो छ होइन। तपाईँको कन्भर्जन लाइन बेस लाइन र क्लाउडभन्दा तपाईँको क्यान्डल माथि नै छ। यसले हल्का तपाईँको चाहिँ बेस लाइनसम्म चाहिँ 612सम्म आएर चाहिँ माथि फर्किन सक्ने चान्सेस पनि ज्यादा छ। यहाँ पनि बारम्बार त्यही गरेको थियो होइन। यसलाई चाहिँ हामीले चाहिँ स्ट्रङ एउटा सपोर्टको बिन्दु भनेको कहाँ हो त भन्दाखेरि 600देखिको चाहिँ 590देखिको 620सम्मको एरिया चाहिँ एउटा स्ट्रङ एउटा बाई जोन चाहिँ हुन सक्ने चान्सेस चाहिँ ज्यादा छ। भोलि यसको टार्गेट कति हो त भन्दाखेरि पिभट पोइन्ट अनुसार चाहिँ यसको टार्गेट हामीले 712सम्मको राखेर चाहिँ अगाडि बढ्न सकिन्छ पिएमएलआई प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्समा। अब एडीबाट हेर्दाखेरि चाहिँ आज डिस्ट्रिब्युट छ, यो भनेको डिस्ट्रिब्युट हो। डिस्ट्रिब्युट हुँदै गर्दाखेरि चाहिँ मार्केट चाहिँ यो लेभल 590देखि 600को आसपास नआउला भनेर भन्न सक्नुहुन्न। यो एरियातिर तपाईँले किन्नु होला। 620देखि तल आउँदाखेरि चाहिँ अलिकति किन्ने, त्यहाँभन्दा फेरि तल आएको खण्डमा अलिकति किन्ने, किन्ने भनेको रातो क्यान्डलमा हो, बेच्ने भनेको हरियो क्यान्डलमा हो। एडीबाट हेर्दाखेरि एडीमा डिस्ट्रिब्युट छ एक मिनटभन्दा पनि होइन। र म्याक्डीबाट हेर्दाखेरि म्याक्डीले पनि अलिकति इन्डिकेटर लुज गर्न खोजेको स्थिति, अलिकति झुन खोजेको स्थिति सिनारी देखिन्छ भने आरएसआईले पनि तपाईँको चाहिँ यो निलो लाइनलाई क्रस गरेर तल आएको खण्डमा चाहिँ अलिकति डिप करेक्सन जान सक्ने चान्सेस चाहिँ अलिकति सानो एउटा करेक्सन, डिपभन्दा पनि सानो करेक्सन आउन सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ। अहिलेको लागि चाहिँ आजको क्यान्डलबाट हेर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको यो 590देखिको 620सम्मको एरिया चाहिँ तपाईँको बाई एरिया हुन सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ। प्रफिट बुक गर्ने एरिया चाहिँ तपाईँको 700 देखिको माथि एरियालाई तपाईँले चाहिँ टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ पिएमएलआईमा। आयो। अब पिएमएलआई पछाडि चाहिँ एनआरएममा धेरै नै राम्रो चलखेल भएको जस्तो सिनारी देखिन्छ। एनआरएममा लगातार तपाईँको यो दिन तपाईँको यस्तो हाई गएको होइन, यस्तो हाई यतिसम्म हाई गएको। यहाँ तपाईँको चाहिँ हिजोको दिनमा 3 मार्च 2025 दिनमा यसको हाई भनेको 645, एकैचोटि क्लोजिङ कहाँ दियो त 590, लगभग लगभग तपाईँको 55 अङ्कको चाहिँ गिरावट आयो एकै दिनमा, तपाईँको चाहिँ अपडाउन आयो। र हिजो तपाईँको चाहिँ लगभग लगभग तपाईँको 7% गिरावट पछाडि चाहिँ आज तपाईँको चाहिँ 3 अङ्कको चाहिँ वृद्धि माइनस छ, तर हरियो क्यान्डल बनेको छ होइन। हिजोको तुलनामा आज पनि घटेको छ बजार होइन। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ एनआरएम चाहिँ भोलिको दिनमा चाहिँ यो एरियाको 500देखिको 520को एरिया चाहिँ एउटा स्ट्रङ एउटा बाई एरिया हुनसक्छ। यदि यो एरिया पनि लुज गरेको खण्डमा, यो एरिया पनि लुज गरेको खण्डमा चाहिँ फेरि अलिकति तल आउने चान्सेस चाहिँ ज्यादा देखिन्छ। एनआरएम तपाईँले अलिकति विचार गर्नुहोला। किन्नु भएको छैन भने यो एरियातिर किन्नको लागि बेस्ट एउटा बाई अपर्च्युनिटी थियो। ऱ्यापिडलीबाट झरेको छ भने खेलाडीको हातमा पुगेको छ, यसले जान जान झारेको छ जस्तो सिनारी देखिन्छ। किनभने एउटा ट्रेनमा अगाडि बढिरहेको चाहिँ स्टकलाई एक्कासी यसरी चाहिँ झार्नु भनेको चाहिँ तपाईँको चाहिँ अलिकति खेलाडीको हातमा चाहिँ किता नपुगेको भन्ने सिनारी देखिन्छ। यो एरियातिर धेरै माग गरिरहेको थियो तर पाएन, तर झार्दैपछि चाहिँ खान पाउने चान्सेस ज्यादा रहन्छ। यो एक मात्र रिपब्लिक मिडिया हो हैन। यसमा तपाईँको चाहिँ किता पनि थोरै छ, तपाईँको चाहिँ यसमा खेलाडीहरू पनि छन्। अनि त्यो किसिमले हेर्ने हो भने रातो क्यान्डलभन्दा हरियो क्यान्डल ज्यादा बनेको छ, मार्केटको ट्रेन्ड चाहिँ अप ट्रेन्डमा छ। यसरी हेर्दाखेरि चाहिँ यो एरिया भनेको चाहिँ एउटा बेस्ट बाई अपर्च्युनिटी चाहिँ हुनसक्छ। कति एरिया कति त भन्दाखेरि यो भनेको 500 देखिको 520 को एरिया चाहिँ बेस्ट बाई अपर्च्युनिटी चाहिँ तपाईँको एनआरएम हुनसक्छ। आज हिजोको र आजको जसरी घट्यो भने चाहिँ यो एरियासम्म नआउला भनेर भन्न सकिन्न, तपाईँले अलिकति ध्यान दिनु होला है एनआरएममा। अब तपाईँको चाहिँ आरएसआई पनि अलिकति डाउन ट्रेन्डमा रहेछ, 45को आसपास आएको रहेछ। आरएसआई चाहिँ 30को आसपास आउँछ भने बेस्ट बाई हो। तपाईँको म्याग्डीले पनि मोमेन्टम लुजै गरेको रहेछ, म्याग्डी तपाईँको लगातार नेगेटिभ छ। यदि म्याग्डीले तपाईँको बाई सिग्नल दिन्छ भने यो एरिया तपाईँको चाहिँ प्रफिट बुक के अरे बाई गर्ने एरिया चाहिँ हुन्छ। यहाँनिर यो जस्तै हुक बनाएर माथि जाँदाखेरि चाहिँ यो एरिया चाहिँ तपाईँले किन्नु होला। अहिलेको लागि चाहिँ म्याग्डीबाट टोटल्ली के छ त भन्दाखेरि नेगेटिभ छ। एडीबाट हेर्दाखेरि चाहिँ यो तपाईँको पहिलाको एकुमुलेट एरियाभन्दा पनि तल आएको रहेछ, यो भनेको बेस्ट बाई हो हैन। यदि तपाईँले किन छुटाउनु भएको थियो भने एडीको माध्यमबाट हेर्दाखेरि चाहिँ अलिकति एकुमुलेट भएर चाहिँ माथि बढ्न खोजेको हो कि भन्ने जस्तो सिनारी देखेको छ। यहाँ सानो एउटा चाहिँ भी सेपको एउटा चाहिँ लाइन बनाउन खोजेको छ। यसरी सरस्वती हेर्दाखेरि चाहिँ यो एरिया तपाईँको बेस्ट बाई अपर्च्युनिटी हुनसक्छ एनआरएममा। अब इचिमो क्लाउडबाट हेर्दाखेरि चाहिँ तपाईँको कन्भर्जन लाइन र बेस लाइनलाई लुज गरेर तल आएको छ। यदि क्लाउडको आसपास आएर तपाईँको मार्केट फर्किन्छ भने तपाईँको यो 500को आसपास भोलिको दिनमा आएर फर्किनु खोज्छ भने बेस्ट बाई अपर्च्युनिटी हुन्छ। यसलाई चाहिँ हेर्नु होला हैन। क्लाउड हरियो भएको हुनाले चाहिँ स्टिल यसलाई चाहिँ पर्खर हेरेको अवस्थामा रहन्छौँ र यो एरियातिर आउने फर्किने तपाईँको म्याकडीले पनि तपाईँको बाई सिग्नल दिने, यसरी हुक बनाएर माथि जान्छ, यहाँबाट हुक बनाएर माथि जान्छ भने एडी पनि तपाईँको फर्किन्छ, आरएसआई पनि फर्किन्छ भने तपाईँको चाहिँ यो एरिया चाहिँ एउटा बेस्ट एउटा बाई अपर्च्युनिटी चाहिँ एनआरएम चाहिँ हुन सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ है। अब यसको सपोर्ट बिन्दु भनेको चाहिँ सपोर्ट वानमा लगभग लगभग आइपुगेको छ 527। यो 5 सपोर्ट वानलाई पनि लुज गरेको खण्डमा 471 देखाएको छ। यो एरिया तपाईँको चाहिँ 471देखिको 500को बिन्दु 520को एरिया चाहिँ तपाईँको चाहिँ बेस्ट बाई अपर्च्युनिटी हो। टार्गेट भनेको चाहिँ पहिलो टार्गेट तपाईँको चाहिँ यो 650सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँको 550देखि 650को आसपासमा 100 अङ्कको चाहिँ एउटा ग्याप हुन्छ। यो एरियातिर चाहिँ तपाईँले किन्न छुटाउनु भएको थियो भने फेरि पनि किन्ने मौका दिन आइरहेको छ। यसलाई चाहिँ अलिकति स्टिल अलिकति निहालेर चाहिँ हेर्नु होला एनआरएममा है। त्यति भन्न सकेँ। फेरि पनि मैले यो किनिहाल्नुहोस् भनेर भन्न खोजेको छैन, यो भिडियो भनेको एउटा एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो, यसको आधारमा ट्रेड नगराउन विनम्र अनुरोध गर्दछु। एनआरएम पछाडि आरएफएल रिभल फल्स, रिभल फलमा पनि तपाईँको चाहिँ तल र माथि फ्लक्चुएसन ज्यादा देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ रिभल आरएफएल चाहिँ एउटा बेस्ट एउटा चाहिँ बाइकको एकुमुलेटको एरिया हो कि भन्ने जस्तो चिन्ह देखिन्छ। एडीबाट हेर्दाखेरि ट्याक्क तपाईँको के देख्यो त भन्दाखेरि यो एकुमुलेट हो भनेर बुझ्न सकिन्छ। एडी तपाईँको चाहिँ एउटै लाइनमा चाहिँ स्थिर भएर बसेको छ। एडीले अलिकति मोमेन्टम एउटा टाइट गरेर चाहिँ माथि बढ्न खोजेको छ, लुजभन्दा पनि मोमेन्टम अपको मोमेन्टम बनाएर आएको जस्तो चाहिँ यहाँ देखिन्छ। यदि यो एडी कन्फर्मेसन दिइसकेको अवस्था हो भने चाहिँ यो एरिया भनेको चाहिँ एउटा बेस्ट एउटा बाई अपर्च्युनिटी हो। यहाँ तपाईँले किन्नु भएको छैन भने पनि, किन्न छुटाउनु भएको छ भने पनि फेरि पनि तपाईँको भोलिको दिनमा किन्ने मौका यसमा छ। राम्रो एउटा चाहिँ अप ट्रेन्ड पछाडि चाहिँ एउटा गिरावट आएर चाहिँ यो एरियामा चाहिँ एकुमुलेट भएर बसिरहेको छ। लगभग लगभग 825को एरिया तपाईँको चाहिँ बेस्ट बाई अपर्च्युनिटी हुन्छ। यदि यो 825 800 भन्दा पनि तल आएको क्लोजिङ दिएको खण्डमा चाहिँ स्टप लस गर्दा बेटर हुन्छ भने यो एरियातिर तपाईँले किन्ने तर्कारमा हुनुहुन्छ भने यो चाहिँ एउटा राम्रो एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ है। टार्गेट तपाईँको चाहिँ 1482 ए अल टाइम हाईको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ आरएफपिएलमा। अब बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बुलिङ्गर ब्यान्डको तपाईँको लोवर ब्यान्डलाई तपाईँको रेस्पेक्ट गरेर बसेको छ, upper band, lower band, middle band खुम्चेको छ। यो एरिया चाहिँ एकुमुलेट एरिया हो। यसरी चाहिँ अलिकति कप भएर चाहिँ बुलिङ्गर ब्यान्ड मिडलमा यसरी जान खोजेको हो कि यहाँ पनि एउटा साँगुरो एउटा सेन्टिमेन्ट बनाइसके पछाडि मार्केटले एउटा राम्रो र्याली लिएर चाहिँ अलिकति अप्सन आएर चाहिँ लोवर ब्यान्डलाई टच गरेर चाहिँ माथि गएको थियो भने यहाँ पनि ठ्याक्कै त्यस्तो सिनारी आएको छ। यो साँगुरो बनेको छ। अलि दिन यसले अलिकति यहीपट्टि साइडवेजमा गएर चाहिँ मार्केटले एउटा रिभर्सल एउटा अप ट्रेन्डको यात्रा लिन सक्ने चान्सेस चाहिँ बुलिङ्गर ब्यान्डले देखाएको छ। स्टिल यसबाट यो बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दा चाहिँ निकै नै एउटा पोजिटिभ देखेको छ। तपाईँको चाहिँ यो इचिमो क्लाउडबाट हेर्दाखेरि चाहिँ तिनवटा इन्डिकेटरभन्दा क्यान्डलहरू तल भएको हुनाले त्यति पोजिटिभ यसलाई मान्न सकिनँ। यद्यपि बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो चाहिँ निकै नै पोजिटिभ देखिन्छ। एडीबाट हेर्दाखेरि पनि पोजिटिभ देखिन्छ। अब तपाईँको म्याग्डीबाट हेर्दाखेरि पनि तपाईँको यहाँनिर बाई सिग्नल दिएको थियो, तपाईँको 11 फेब्रुअरी 2025 को दिनमा म्याग्डीले यहाँनिर होइन भनेको लगभग लगभग यही 800को एरियाबाट वरबाट तपाईँको चाहिँ बाइसिन दिएको छ। जुन कुनै बेला म्याग्डी पनि एग्रेसिभ रूपमा जिरो लाइनभन्दा माथि जान्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ, सक्ने सम्भावना छ। अब तपाईँले किन्नु छुटाउनु भएको छ भने पार्सियल रूपमा चाहिँ यो स्टकलाई चाहिँ हेर्दाखेरि बेटर जस्तो सिनारी देखिन्छ। मैले भन्ने बित्तिकै किन्न भन्छु छैन, यो भनेको एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो हो। यदि 800 तलभन्दा तल आउँछ भने स्टप लस, यो एरियाभन्दा माथि जान्छ भने चाहिँ यो एरिया तपाईँ 800 देखि 825को एरिया बाई र तपाईँको टार्गेट भनेको चाहिँ तपाईँको 1488को टार्गेट लगभग लगभग 1500को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ आरआइपिएलमा है। सबै इन्डिकेटरबाट हेर्दाखेरि त्यही देखिन्छ। अब जिएलबिएसएलमा चाहिँ तपाईँको आज लगभग लगभग तपाईँको 7% वृद्धि आएको रहेछ। मैले तपाईँलाई बारम्बार भनेको थिएँ यो एरिया चाहिँ एउटा एकुमुलेट हुने चान्सेस चाहिँ ज्यादा छ। भोलिको दिनमा यदि यो एरियातिर जान्छ भने यो एरियातिर तपाईँले किन्नु भएको छ भने प्रफिट बुक पनि गर्न सक्नुहुन्छ। बिस्तारै तपाईँले किन्दै प्रफिट बुक गर्दै जानुभयो भने पनि राम्रो हुन्छ। होइन भने तपाईँको चाहिँ यसको ट्रेन्ड लाइनको कुरा गर्नुपर्दाखेरि यो ट्रेन्डमा अगाडि बढेको छ। यो ट्रेन्डमा अगाडि बढ्दा पिभोट पोइन्ट अनुसार यो टार्गेट पहिलो अबको टार्गेट भनेको 3738, 3300मा गएर तपाईँको चाहिँ आज क्लोजिङ भएको छ भने हेरौँ भोलिको दिनमा यसको वृद्धि बढ्दै जान्छ भने 3300 3738सम्म जाने चान्सेस चाहिँ ज्यादा रहेको छ। यदि 3738लाई ब्रेक गरेको खण्डमा 4177 यसको चाहिँ टार्गेट रहेको छ। ट्रेन्ड लाइनको रूपबाट हेर्दाखेरि पनि त्यही नै देखिन्छ। अब बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ लगभग लगभग मिडलभन्दा ब्यान्डभन्दा माथि नै छ। आज राम्रो अङ्कको वृद्धि आएको छ। दिनभरि तपाईँको चाहिँ अलिकति थोरै अङ्कको चाहिँ तलमाथि तलमाथि भइरहेको अवस्थामा एक्कासी तपाईँको अन्तिम मिनटमा तपाईँको चाहिँ 230 अङ्कको चाहिँ तपाईँको प्लस हुन गएको छ तपाईँको गुनास लघुवित्त। म्याग्डीबाट हेर्दाखेरि पनि तपाईँको अलिकति बाई सिग्नल दिनु खोजेको जस्तो सिनारी देखिन्छ। म्याग्डी पनि पोजिटिभ सेन्टिमेन्ट दिन खोजिरहेको छ होइन, हुक बनाएर माथि जान खोजेको छ। हिस्टोग्राम पनि तपाईँको लाइट रेडमा चाहिँ फर्म भएका छन्। म्याग्डी पनि पोजिटिभ छ। आरएसएलको तर्फबाट हेर्दाखेरि आरएसएल पनि तपाईँको निलो लाइन क्रस गरेर माथि गएको हुनाले यसलाई पनि हामीले पोजिटिभ पनि लिनुपर्ने हुन्छ। एडीबाट हेर्दाखेरि चाहिँ एकुमुलेट भएर त एकुमुलेट भइसकेको र चाहिँ डिस्ट्रिब्युट हुने तर्कमा छ। यदि डिस्ट्रिब्युट हुने तर्कमा छ भने मार्केटमा अलिकति वृद्धि चाहिँ यसले चाहिँ दिन सक्छ। किन्नु भएको छैन भने यो एरियातिर किन्दाखेरि चाहिँ 3000को आसपास किन्दाखेरि चाहिँ बेटर तपाईँको राम्रो देखिन्छ भने किनिसक्नु भएको छ भने 3700 4000को आसपास तपाईँले टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ जिएलबिएसएलमा है। अब जिएलबिएसएल पछाडि चाहिँ सिबिबिएल छिमेक लघुवित्त चाहिँ यो एरिया चाहिँ तपाईँको स्ट्रङली तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि यो एरिया भनेको चाहिँ एउटा स्ट्रङली बाइको एरिया छ। तपाईँले चाहिँ मैले ध्यान दिनु होला। फेरि पनि तपाईँको यो 850को आसपास तपाईँले चाहिँ पाउनुहुन्छ भने छिमेक लघुवित्त किनेर राख्दाखेरि बेटर हुन्छ जस्तो सिनारी देखिन्छ। यो निकै नै राम्रो फन्डामेन्टल स्क्रिप्ट चाहिँ स्टक चाहिँ हो। धेरै छ यसको सेयर बजारमा, तर पनि तपाईँको फन्डामेन्टल्ली हेर्दाखेरि चाहिँ निकै नै राम्रो छ। अब तपाईँको चाहिँ बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ लगभग लगभग मिडलमा सपोर्ट गरेर चाहिँ माथि फर्किन खोजेको जस्तो सिनारी देखिन्छ। टक्क मिडलमा टच गरेर माथि गएको छ। यदि मिडल ब्यान्डभन्दा तल आउँछ भने चाहिँ फेरि पनि तपाईँको चाहिँ 850को आसपास आउन सक्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। यदि 850भन्दा तल आउँछ भने स्टप लस गरेर भाग्नु होला। होइन 850को आसपासबाट तपाईँको चाहिँ सपोर्ट लिएर मार्केट फर्किनु खोज्छ भने तपाईँले यो 850 चाहिँ एउटा बेस्ट बाई अपर्च्युनिटी हुनसक्छ। इजिमो क्लाउडबाट हेर्दाखेरि पनि तपाईँको तिनवटा इन्डिकेटरभन्दा तपाईँको चाहिँ क्यान्डल चाहिँ माथि नै छन्, माथि नै मान्नु पऱ्यो यसलाई पनि। तर क्लाउडको पर्सपेक्टिभबाट हेर्दाखेरि पोजिटिभ हरियो छ क्लाउड। तपाईँको चाहिँ क्लाउडबाट तल आउँछ भने स्टप लस, क्लाउड भित्रैबाट मार्केट माथि फर्कन्छ भने तपाईँले बेस्ट बाई गर्नु होला छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडलाई। अब आरएसआईले अलिकति मोमेन्टम लुज गरेको रहेछ है एरियानिर चाहिँ। म्याग्डी पनि लुज गरेको छ। एडीबाट हेर्दाखेरि चाहिँ एडी पनि अलिकति लुज रहेछ, डिस्ट्रिब्युट रहेछ। यसो सरसर्ती हेर्दाखेरि मार्केट चाहिँ लगभग लगभग यो 800को आसपास, 800देखिको 840को आसपास, 37को आसपास आउने हो कि भन्ने जस्तो सिनारी चाहिँ देखिएको छ। यहाँ चाहिँ तपाईँले अलिकति विचार गर्नु होला। 832मा फेरि पनि आएर चाहिँ मार्केट फर्किन्छ भने यो एरिया त तपाईँले बेस्ट बाई अपर्च्युनिटी हुन्छ। टार्गेट तपाईँले चाहिँ यही 940 हजारको टार्गेट राखेर पहिलो टार्गेट राखेर अगाडि बढ्नुहुन्छ भने दोस्रो टार्गेट भनेको 1071 टार्गेट राखेर अगाडि बढ्दाखेरि बेटर देखिन्छ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडमा। डिडिबिएल पनि लगभग लगभग त्यस्तै सिनारी छ। यदि यो एरिया 766भन्दा तल आउँछ भने स्टप लस, यदि यो एरियातिर आउँछ भने स्ट्रङले बाई, योभन्दा तल झऱ्यो भने स्टप लस। पहिलो टार्गेट भनेको तपाईँको 891 तपाईँको पहिलो टार्गेट, दोस्रो टार्गेट भनेको चाहिँ यो 1000सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। यसमा इन्डिकेटर वाइज हेर्दाखेरि चाहिँ आरएसआईले मोमेन्टम लुज गराएको छ, म्याग्डी पनि लुज गराएको छ, एडीले पनि मोमेन्टम एकुमुलेट भएर माथि फर्किनुको जस्तो चिनारी देखिन्छ। यसमा चाहिँ हल्का एउटा वृद्धि आउने हो कि भोलिको दिनमा जस्तो चिनारी देखिन्छ। भोलिको दिनमा इन्टरडेमा यो अलिकति करेक्सन भएर चाहिँ माथि फर्किन्छ भने यो चाहिँ एउटा बाईको स्पिड चाहिँ हुनसक्छ डिप्लोस लघुवित्त विकास ब्याङ्क पनि है। हस्, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, भोलिको दिनमा के हुन्छ, ब्याङ्कका स्टकहरू पनि तपाईँले हेर्दै गर्नुहोला। लामो समयबाट चाहिँ ब्याङ्कहरू बढिरहेको छैनन्। यदि तपाईँले चाहिँ किन्नु भएको छैन भने अब अलिकति ब्याङ्कमा त तपाईँको चाहिँ माहौल आउनु सक्ने चान्सेस चाहिँ ज्यादा रहन्छ। यसरी हेर्दाखेरि चाहिँ टक्क नेप्सेमा चाहिँ के देखेँ त भन्दाखेरि तपाईँको चाहिँ नेप्से चाहिँ एउटा बुलिस डाइभर्जनमा छ, हायर हाई र हायर लो बनाउने कन्फर्मेसनमा चाहिँ छ मार्केट भनेर चाहिँ हामीले भन्न सकिन्छ होइन। अब हायर लो भनेको चाहिँ यहाँ एउटा हायर लो बनाउन आउनु खोजेको हो कि योभन्दा यो बिन्दुभन्दा यो बिन्दु हायर लो थियो, यो बिन्दुभन्दा यो बिन्दु हायर थियो, योभन्दा यो हायर हाई छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ मार्केटमा तपाईँको चाहिँ यो यसरी तपाईँको चाहिँ बढ्न खोजेको हो कि भन्ने जस्तो सिनारी देखिन्छ। यदि मैले तपाईँलाई चाहिँ विगतबाट चाहिँ यो अनुसार चाहिँ मार्केट बढ्न सक्छ है भनेर चाहिँ भनिरहेको छु। यदि यो अनुसार मार्केट बढ्न खोजेको हो भने विगत भिडियो तपाईँले हेरेर चाहिँ हेरेर बसिराख्नु भएको छ भने पक्कै पनि तपाईँले चाहिँ यसरी नै लगानी गर्नुभएको होला होइन। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्छ भने चाहिँ राम्रो कुरा राम्रो लेखिदिनु होला, नराम्रो लाग्छ भने नराम्रो लेखिदिनु होला। तपाईँले जति सल्लाह सुझाव दिनुहुन्छ त्यसैको आधारमा म अगाडि बढ्ने बाचा गर्दै च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। भोलिको दिनमा यस्तै यस्तै भिडियो लिएर आउने कुरा बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।